सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी चाहिँ संगठित संस्था चौथो तहको प्री टेस्टका लागि चाहिँ सेट वाइज प्र्याक्टिस गर्दैछौँ हैन। हिजो हामीले सेट 3 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 4 प्र्याक्टिस गर्नेछौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला र यो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला भन्दै आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढाउँ। आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने उत्तर अमेरिकाको लामो पर्वतमाला कुन हो? Option A Denali, option B Rocky, option C Alps, option D Andes गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब उत्तर अमेरिकाको लामो पर्वतमाला भनेको चाहिँ रकी पर्वतमाला हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 2 मा छ विश्वको सबैभन्दा लामो नदी नाइल नदीको लम्बाइ कति रहेको छ? Option A 6690 kilometre, option B 6300 kilometre, option C 6456 kilometre, option D 6709 kilometre गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो, यो त सबैजनालाई थाहा छ होइन। यसको लम्बाइ चाहिँ 6900 किलोमिटर रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। विश्वको सबैभन्दा लामो नदी नाइल नदीको लम्बाइ चाहिँ 6690 किलोमिटर रहेको छ है। त्यस्तै क्वेसन नम्बर 3 मा छ हिमाली प्रदेशमा कति प्रतिशत जनसङ्ख्याको बसोबास रहेको छ? अप्सन ए 7.9%, अप्सन बी 8.33%, अप्सन सी 6.09% र अप्सन डी 6.08% गरेर अप्सन रहेका छन् है। अब हिमाली प्रदेशमा नेपालको कुल जनसङ्ख्याको चाहिँ 6.08% जनसङ्ख्याको चाहिँ बसोबास रहेको छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 4 मा चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग कहाँ पर्दछ? Option A Sailung Dolakha, option B Garba Kailali, option C Deukhuri Dang र अप्सन डी सिन्धुपाल्चोक गरेर अप्सन रहेका छन् होइन। अब चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग चाहिँ गार्भा कैलालीमा पर्छ होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि महाभारतको चाहिँ सैलुङ दोलखा, दोलखाको सैलुङमा पर्छ है। अनि चुरे क्षेत्रको चाहिँ कैलालीको गार्भामा चाहिँ अग्लो भाग पर्दछ होइन। त्यस्तै क्वेसन नम्बर 5 मा छ रारा ताललाई महेन्द्र ताल भनी कहिले घोषणा गरिएको हो? अप्सन ए 2020 चैत्र 4, अप्सन बी 2020 फागुन 12, अप्सन सी 2021 चैत 13 र अप्सन डी 2020 चैत 13 गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब रारा ताललाई अर्को महेन्द्र तालको नामले पनि चिनिन्छ होइन। यो महेन्द्र तालको ताल हो भनी नामाकरण चाहिँ कहिले गरेको हो त भन्दा विक्रमसम्म 2020 चैत्र 13 गते चाहिँ रारा ताललाई महेन्द्र ताल भनी चाहिँ घोषणा गरिएको थियो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 6 मा छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति अवधिसम्म चलेको थियो? अप्सन ए 6 वर्ष, अप्सन बी 7 वर्ष, अप्सन सी 8 वर्ष र अप्सन डी 9 वर्ष गरेर अप्सन रहेका छन् है। अब अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 8 वर्षसम्म चलेको थियो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 8 वर्षसम्म चलेको थियो। क्वेसन नम्बर 7 मा द्वितीय विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने राष्ट्र इटालीले कहिले आत्मसमर्पण गरेको थियो? Option A 1943 September 7, option B 1942 April 23, option C 1944 August 17 र अप्सन डी 1943 सेप्टेम्बर 15 गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब द्वितीय विश्वयुद्धमा सबैभन्दा अघि सबैभन्दा सुरुमा चाहिँ आत्मसमर्पण गर्ने राष्ट्र भनेको इटाली हो होइन। अनि अन्तिममा भनेको जापान हो है। र यहाँ क्वेसनले भनेको चाहिँ इटालीले कहिले आत्मसमर्पण गरेको थियो भनेर क्वेसनले भनेको छ है। अब इटालीले कहिले आत्मसमर्पण गरेको थियो भन्दा सन् 1943 सेप्टेम्बर 7 मा चाहिँ इटालीले आत्मसमर्पण गरेको थियो है द्वितीय विश्वयुद्धमा। त्यस्तै क्वेसन नम्बर 8 मा छ मल्लकालमा ढाल्पा भन्नाले केलाई बुझिन्थ्यो? अप्सन ए जिल्ला, अप्सन बी मुद्रा टक्सरी गर्ने स्थान, अप्सन सी सानातिना झगडा हेर्ने र अप्सन डी कुलो नहर आदिको रेखदेख गर्ने भनेर चाहिँ अप्सनहरू रहेका छन् है। अब मल्लकालमा ढाल्पा भनेको चाहिँ कुलो नहर आदि रेखदेख गर्नेलाई बुझिन्थ्यो होइन। यो निकायलाई बुझिन्थ्यो। मल्लकालमा चाहिँ ढाल्पा भनेको चाहिँ कुलो नहर आदि रेखदेख गर्ने निकायलाई भनिन्थ्यो है। क्वेसन नम्बर 9 मा चन्द्र शमशेरले दासदासी प्रथाको अन्त्य गर्ने घोषणा कहिले गरेका थिए? अप्सन ए 1981 वैशाख 1, अप्सन बी 1980 फागुन 14, अप्सन सी 1980 मङ्सिर 14 र अप्सन डी 1980 वैशाख 1 गरेर अप्सन रहेका छन् है। अब दासदासी प्रथाको अन्त्य कसले गरेका थिए भन्दा चन्द्र शमशेरले गरेका थिए होइन। यो सबैले थाहा भएकै कुरा हो। र यो अन्त्य गर्ने घोषणा चाहिँ विक्रम सम्वत 1980 मङ्सिर 15 मा घोषणा गरेका थिए है। र लागू भनेको चाहिँ 1981 वैशाख 1 देखि चाहिँ लागू भएको थियो। घोषणा चाहिँ 1980 मङ्सिर 14 मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 10मा छ कुन भनाइ गलत रहेको छ भनेर चाहिँ भनाइहरू दिएको छ होइन। एमा छ विश्व बौद्ध सङ्घको प्रधान कार्यालय ब्याङ्ककमा रहेको छ। बीमा छ नेपालमा सबैभन्दा बढी बलि चढाउने मेला बाराको गढीमाई मेला हो। सीमा छ जुडीशीतल पर्व वैशाख 3 गते मनाइन्छ र डीमा छ जापानी भाषामा अनुवाद गरिएको नेपाली कृति सेतो बाघ हो गरेर चाहिँ अप्सनहरू रहेका छन्, भनाइहरू रहेका छन् होइन। अब यी भनाइहरूमध्ये गलत भनाइ चाहिँ अप्सन सीमा रहेको यो चाहिँ गलत भनाइ हो होइन। जुडीशीतल पर्व चाहिँ वैशाख 2 गते मनाइन्छ होइन। मिथिला मैथिली समुदायमा चाहिँ रहेको यो एउटा पर्व हो है। जुडीशीतल पर्व चाहिँ वैशाख 2 गते मनाइन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 11मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन रहेको प्रदेश कुन हो? Option A Koshi, option B Gandaki, option C Lumbini र अप्सन डी बागमती गरेर अप्सन रहेका छन् है। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ सबैभन्दा धेरै प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन रहेको प्रदेश चाहिँ बागमती प्रदेश हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। र 12मा छ चालु आर्थिक वर्षमा जिडिपीमा घर जग्गा कारोबार क्षेत्रको योगदान कति रहने अनुमान छ? अप्सन ए 8.29%, अप्सन बी 9.3%, अप्सन सी 8.44% र अप्सन डी 9.63% गरेर अप्सन रहेका छन् है। अब चालु आर्थिक वर्षमा जिडिपीमा घर जग्गा कारोबारको क्षेत्रको योगदान चाहिँ 8.29% रहने अनुमान रहेको छ होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 13मा छ नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? अप्सन ए भक्तपुर औद्योगिक क्षेत्र, अप्सन बी हेटौँडा औद्योगिक क्षेत्र, अप्सन सी धनकुटा औद्योगिक क्षेत्र र अप्सन डी वीरेन्द्रनगर औद्योगिक क्षेत्र गरेर चाहिँ अप्सन रहेका छन् है। अब नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र चाहिँ धनकुटा औद्योगिक क्षेत्र हो होइन, जुन चाहिँ बन्द अवस्थामा छ है। र सञ्चालनका आधारमा हो भने चाहिँ भक्तपुर औद्योगिक क्षेत्र हो है सानो, तर समग्रमा सानो औद्योगिक क्षेत्र चाहिँ धनकुटा औद्योगिक क्षेत्र हो। यदि क्वेसनले नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र जुन चाहिँ सञ्चालनमा रहेको छ भन्ने कुरा क्वेसनबाट आयो भने चाहिँ भक्तपुर औद्योगिक क्षेत्र हुन्छ होइन। नत्र भने यसरी क्वेसन आउँदाखेरि धनकुटा औद्योगिक क्षेत्र चाहिँ नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र हो है। क्वेसन नम्बर 14मा नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? Option A Kartik 8, option B Push 9, option C Asoj 8 र अप्सन डी मङ्सिर 9 गरेर अप्सन रहेका छन् है। अब नेपालमा उद्योग दिवस मङ्सिर 9मा मनाइन्छ, यो सबैजनालाई थाहा भएकै कुरा हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 15मा छ तलको कुन भनाइ सही छैन भनेर क्वेसन रहेको छ होइन। अब यहाँ भनाइहरू दिएको छ, यी भनाइहरूमध्ये कुन चाहिँ सही छैन भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो। कहिलेकाहीँ यस्तो क्वेसन आउँदाखेरि झुकिन सक्छ, तलको भनाइ कुन सही छ भनेर झट्ट हामीले चाहिँ गलत गर्न सक्छौँ होइन। राम्रोसँग क्वेसन पढ्नुपर्छ है। तलको कुन भनाइ सही छैन भनेर क्वेसनले सोधेको छ है। अप्सन एमा छ सोह्रौँ योजनाको अन्त्यसम्म नेपालीको प्रति व्यक्ति आय 2251 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। बीमा छ महेन्द्र राजमार्गको कुल लम्बाइ 1028 किलोमिटर रहेको छ। सीमा छ नेपालसँग हवाई सम्झौता गर्ने प्रथम मुलुक भारत हो र अप्सन डीमा छ पनौती जलविद्युत आयोजनामा रुसको सहयोग रहेको थियो भनेर चाहिँ भनाइहरू रहेका छन् है। अब यी भनाइहरूमध्ये गलत भनाइ चाहिँ अप्सन एमा रहेको यो चाहिँ गलत भनाइ हो होइन। हजुरहरूले हेरेरै थाहा पाइसक्नु होला है, किनभने सोह्रौँ योजनाको अन्त्यसम्म नेपालीको प्रति व्यक्ति आय चाहिँ 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। यो भनाइ चाहिँ गलत रहेको छ। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालीको प्रति व्यक्ति आय चाहिँ 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ है। क्वेसन नम्बर 16मा सबैभन्दा थोरै जिल्ला रहेको प्रदेश कुन हो? Option A Karnali, option B Madhesh, option C Sudurpashchim र अप्सन डी लुम्बिनी गरेर अप्सन रहेका छन् होइन। अब यो सबैलाई थाहा भएकै कुरा हो होइन। अप्सन बीमा रहेको राइट एन्सर भइहाल्छ। नेपालमा चाहिँ सबैभन्दा थोरै जिल्ला रहेको प्रदेश भनेको मधेस प्रदेश हो होइन। नेपालको जहाँ चाहिँ 8वटा मात्रै जिल्ला रहेका छन्, यो सबैलाई थाहा भएकै कुरा हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। 17मा छ हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी अधिकार कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए प्रदेश, अप्सन बी स्थानीय तह, अप्सन सी सङ्घ र अप्सन डी सङ्घ र प्रदेश गरेर चाहिँ अप्सन रहेका छन् है। अब हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी अधिकार चाहिँ सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 18मा छ सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? Option A Kathmandu, option B Rautahat, option C Sarlahi, option D Chitwan गरेर अप्सन रहेका छन् है। अब सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला भनेको चाहिँ काठमाडौँ हो होइन।
यसको राइट एन्सर अप्सन ए रह्यो। काठमाडौँ जिल्लामा चाहिँ अरू जिल्लाको तुलनामा सबैभन्दा धेरै बढी चाहिँ निर्वाचन क्षेत्रहरू रहेका छन् है, जहाँ चाहिँ प्रतिनिधि सभातर्फ 10वटा र प्रदेश सभातर्फ 20वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 19मा कानुनको महत्त्व किन रहन्छ? अप्सन ए समाजमा शान्ति सुव्यवस्था कायम राख्न, अप्सन बी सांस्कृतिक द्वन्द्व हुन नदिन, अप्सन सी सुशासन कायम राख्न र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन् है। अब यो सबैले हेरेर थाहा पाइसक्नु भयो होला होइन, यी सबै कुराहरूको लागि चाहिँ कानुनको महत्त्व रहन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। माथिका सबै चाहिँ कानुनको महत्त्व राख्ने विषयहरू हुन् होइन, यी कारणले चाहिँ कानुनको महत्त्व रहन्छ। अरू धेरै थुप्रै कुराहरू पनि रहेका छन् होइन। त्यस्तै क्वेसन नम्बर 20मा छ, नेपालको राष्ट्राध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी प्रधान सेनापति, अप्सन सी राष्ट्रपति र अप्सन डी प्रधान न्यायाधीश गरेर अप्सन रहेका छन् है। अब नेपालको राष्ट्राध्यक्ष, राष्ट्रको अध्यक्ष चाहिँ राष्ट्रपति हुने व्यवस्था रहेको छ होइन। यो सबैलाई थाहा भएकै कुरा हो। यसको राइट एन्सर अप्सन सी रह्यो। प्रधानमन्त्री भनेको कार्यकारिणी अधिकारी होइन, कार्यकारिणी अधिकार प्राप्त रहेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भने नेपालको राष्ट्र अध्यक्ष चाहिँ राष्ट्रपति रहने व्यवस्था रहेको छ है। क्वेसन नम्बर 21मा बङ्गलादेशले नेपाललाई शान्ति क्षेत्रको मान्यता कहिले दिएको हो? Option A 1977 December 19, option B 1975 June 3, option C 1978 December 19 र अप्सन डी 1980 अप्रिल 19 गरेर अप्सन रहेका छन् है। अब बङ्गलादेशले नेपाललाई शान्ति क्षेत्रको मान्यता चाहिँ सन् 1977 डिसेम्बर 19मा दिएको थियो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो है। क्वेसन नम्बर 22मा ग्रामीण सहकारी विकास योजना कुन देशको सहयोगमा सञ्चालित परियोजना हो? Option A Bharat, option B बेलायत, अप्सन सी अमेरिका र अप्सन डी रुस गरेर अप्सन रहेका छन् है। अब ग्रामीण सहकारी विकास आयोजना चाहिँ अमेरिका देशको सहयोगमा सञ्चालित परियोजना हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 23मा महासभामा पेश भएका महत्त्वपूर्ण विषयमा छलफल हुँदा एउटै राष्ट्रले दुई पटक नकारात्मक अधिकार प्रयोग गरेको अवस्थालाई के भनिन्छ? Option A veto 2, option B veto veto, option C power veto र अप्सन डी डबल भिटो गरेर अप्सन रहेका छन् है। अब महासभामा पेश भएका महत्त्वपूर्ण विषयमा छलफल हुँदा चाहिँ कुनै पनि राष्ट्रले होइन त्यो छलफल अथवा त्यो विषयवस्तुको चाहिँ विपक्षमा रहेर चाहिँ नकारात्मक अधिकार प्रयोग गर्ने, नकारात्मक मत दिने अवस्था अर्थात् त्यो प्रक्रिया चाहिँ डबल भिटो हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। क्वेसन नम्बर 24मा म्यानमारको मुद्रालाई के भनिन्छ? Option A taka, option B rupee, option C baht र अप्सन डी क्याट गरेर अप्सन रहेका छन् है। अब म्यानमारको मुद्रालाई चाहिँ क्याट भनिन्छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 25मा अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको हो? Option A 1944 December 25, option B 1945 December 27, option C 1947 March 23 र अप्सन डी 1948 डिसेम्बर 26 गरेर अप्सन रहेका छन् है। अब अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को स्थापना चाहिँ सन् 1945 डिसेम्बर 27मा भएको थियो होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। सन् 1945 डिसेम्बर 27मा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना भएको हो है। क्वेसन नम्बर 26मा ज्यामितिका राक्षसको उपनामले कसलाई चिनिन्छ? Option A Euclid, option B Simon, option C Phoenix र अप्सन डी आर्किमिडिज गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब यो सबैलाई थाहा भएकै कुरा हो, ज्यामितिका राक्षसको उपनामले चिनिने भनेको आर्किमिडिजलाई हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 27मा एसीको आविष्कार को हुन्? Option A Willis H Carrier, option B Macmillan, option C Henry Chitrin र अप्सन डी जे जे थोम्सन गरेर अप्सन रहेका छन् होइन। अब एसीको आविष्कारक चाहिँ विलिस एच केरियर हुन् होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 28मा गोलो जुकाको लम्बाइ कतिसम्म हुन्छ? अप्सन ए 10 देखि 15 सेन्टिमिटर, अप्सन बी 10 देखि 20 सेन्टिमिटर, अप्सन सी 20 देखि 30 सेन्टिमिटर र अप्सन डी 20 देखि 40 सेन्टिमिटर गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब गोलो जुकाको लम्बाइ चाहिँ 20 देखि 30 सेन्टिमिटरसम्म हुने भन्ने कुरा रहेको छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। गोलो जुकाको लम्बाइ चाहिँ 20 देखि 30 सेन्टिमिटरसम्मको हुन्छ है। क्वेसन नम्बर 29मा निसन्तान हुने समस्या कुन भिटामिनको कमीका कारण देखा पर्दछ? Option A vitamin C, option B vitamin A, option C vitamin B9 र अप्सन डी भिटामिन B12 गरेर अप्सन रहेका छन् है। अब निसन्तान हुने समस्या चाहिँ भिटामिन B12 को कमीका कारण देखा पर्छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। भिटामिन B12 को चाहिँ कमी भयो भने निसन्तान हुने समस्या देखा पर्दछ है।
क्वेसन नम्बर 30 मा तलका भनाइबारे विचार गर्नुहोस्। एकमा छ सूर्यको किरणले एक वर्षमा पार गर्ने दूरी प्रकाश वर्षमा नापिन्छ। दुईमा छ साहित्यतर्फको नोबेल पुरस्कार 2024 हान काङले पाएकी थिइन् भनेर चाहिँ यहाँ चाहिँ भनाइहरू रहेका छन् हैन। अप्सन एमा छ 1 सही 2 गलत, अप्सन बीमा छ 2 सही 1 गलत, अप्सन सीमा छ दुवै सही र अप्सन डीमा छ दुवै गलत गरेर चाहिँ अप्सन रहेका छन् है। अब यसको राइट एन्सर भनेको चाहिँ अप्सन सी हो हैन, दुवै चाहिँ सही हुन्। सूर्यको किरणले एक वर्षमा पार गर्ने दूरी प्रकाश वर्षमा नापिन्छ, ठिक छ। साहित्यतर्फको नोबेल पुरस्कार 2024 मा चाहिँ हान काङले पाएकी थिइन्, यो पनि ठिक छ हैन, दुईटै चाहिँ सही रहेका छन्। क्वेसन नम्बर 31 मा तलको मध्ये कुन सञ्चारबाट पृष्ठपोषण प्राप्त हुँदैन? अप्सन ए सामूहिक सञ्चार, अप्सन बी अन्तर्व्यक्तिक सञ्चार, अप्सन सी एकतर्फी सञ्चार, अप्सन डी द्वितर्फी सञ्चार गरेर चाहिँ अप्सन रहेका छन् है। अब पृष्ठपोषण प्राप्त नहुने सञ्चार भनेको चाहिँ एकतर्फी सञ्चार हो हैन। यो त हेरेर सबैलाई थाहा भइहाल्छ हैन। एकतर्फी सञ्चारबाट चाहिँ कहिले पनि पृष्ठपोषण प्राप्त गर्न सकिँदैन। क्वेसन नम्बर 32 मा छ कार्यालय कार्यविधि अन्तर्गत तलको कुन पर्दछ? अप्सन ए पत्र व्यवहार, अप्सन बी दर्ता, अप्सन सी चलानी र अप्सन डी माथिका सबै गरेर चाहिँ अप्सन रहेका छन्। अब कार्यालय कार्यविधि अन्तर्गत चाहिँ सबै पर्छन् हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। पत्र व्यवहार पनि पर्छ, दर्ता, चलानी सबै चाहिँ कार्यालय कार्यविधि अन्तर्गत पर्ने कुराहरू भए हैन। क्वेसन नम्बर 33 मा कुनै पनि निर्णयका लागि मन्त्रालयहरूले नेपाल सरकार मन्त्री परिषदको बैठकमा पेश गर्ने पत्रलाई के भनिन्छ? अप्सन ए प्रतिवेदन, अप्सन बी प्रस्ताव, अप्सन सी टिप्पणी, अप्सन डी परिपत्र गरेर चाहिँ अप्सन रहेका छन् है। अब कुनै पनि निर्णय गर्नको लागि चाहिँ कुनै मन्त्रालयहरूले नेपाल सरकार मन्त्री परिषदको बैठकमा पेश गर्ने पत्र चाहिँ प्रस्ताव पत्र हो हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। यसको आधारमा नै अब प्रस्ताव हेरिसके पछाडि, प्रस्ताव जाँचबुझ गरिसके पछाडि त्यसलाई स्वीकृत गर्ने नगर्ने भन्ने कुरा त्यो पछाडिको प्रक्रिया हो हैन। त्यही भएर निर्णयका लागि चाहिँ मन्त्रालयहरूले नेपाल सरकार मन्त्री परिषदको बैठकमा पेश गर्ने पत्र चाहिँ प्रस्ताव हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 34 मा लुथर गुलिकले प्रतिपादन गरेको सङ्गठनका कार्यहरूको छोटकरी रूप कुन हो भनेर चाहिँ यहाँ क्वेसन रहेको छ हैन। अब लुथर गुलिकले प्रतिपादन गरेको सङ्गठनका कार्यहरूको छोटकरी रूप भनेको पोस्ट कर्भ हो हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। अरू मैले अप्सन पढिनँ है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। पोस्ट कर्भ चाहिँ सङ्गठनका कार्यहरूको छोटकरी रूप हो है। क्वेसन नम्बर 35 मा छ व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफेन रबिन्सको भनाइ कुन हो? अप्सन ए प्रशासन र व्यवस्थापन पर्यायवाची शब्द, अप्सन बी प्रशासनभन्दा व्यवस्थापन माथि, अप्सन सी प्रशासनभन्दा व्यवस्थापन व्यापक शब्द र अप्सन डी प्रशासन र व्यवस्थापन उल्टो शब्द गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफेन रबिन्सको भनाइ चाहिँ प्रशासन र व्यवस्थापन चाहिँ पर्यायवाची शब्द हुन् भनेर चाहिँ भनेका छन्। उसको भनाइ चाहिँ यो रहेको छ हैन। प्रशासन र व्यवस्थापन चाहिँ पर्यायवाची शब्द हुन् भनेर चाहिँ स्टेफेन रबिन्सको भनाइ रहेको थियो हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 36 मा निजीकरण भनेको के हो? अप्सन ए सरकारी संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया, अप्सन बी सरकारी संस्था निजी संस्थासँग प्रतिस्पर्धा गर्ने प्रक्रिया, अप्सन सी सरकारी संस्था बन्द गर्ने प्रक्रिया र अप्सन डी निजी संस्थामाथि नियन्त्रण राख्ने प्रक्रिया गरेर चाहिँ अप्सन रहेका छन् हैन। अब निजीकरण भनेको चाहिँ सरकारी संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया हो है। यसको राइट एन्सर अप्सन ए रह्यो। यो सबैले हेरेरै थाहा पाइसक्नुभयो होला हैन। क्वेसन नम्बर 37 मा छ कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानहरूको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 9.01%, अप्सन बी 6.01%, अप्सन सी 10.01% र अप्सन डी 7.01% गरेर अप्सन रहेका छन् है। अब कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानको योगदान चाहिँ 7.01% रहेको छ हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 38 मा लुम्बिनी चिनी कारखानालाई कहिले निजीकरण गरिएको थियो? अप्सन ए 2063 मङ्सिर 5, अप्सन बी 2063 असोज 25, अप्सन सी 2062 पुस 24 र अप्सन डी 2063 माघ 23 गरेर चाहिँ अप्सनहरू रहेका छन् हैन। अब लुम्बिनी चिनी कारखानालाई चाहिँ विक्रमसम्म 2062 पुस 24 गते चाहिँ निजीकरण गरिएको थियो हैन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। क्वेसन नम्बर 39 मा धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको कसरी अनुगमन गर्छ? अप्सन ए मुद्रा आपूर्ति नियन्त्रण गरेर, अप्सन बी कर शुल्क निर्धारण गरेर, अप्सन सी वार्षिक रिपोर्ट र लेखा परीक्षण गरेर र अप्सन डी माथिका सबै गरेर चाहिँ अप्सन रहेका छन् है। अब धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको अनुगमन चाहिँ वार्षिक रिपोर्ट र लेखा परीक्षण गरेर चाहिँ गर्दछ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। र क्वेसन नम्बर 40 मा छ वित्तीय सङ्कटबाट बच्न के गर्नुपर्छ?
अप्सन ए खर्च, अप्सन बी बचत, अप्सन सी कर छली र अप्सन डी ऋण लिने गरेर अप्सन रहेका छन् है। अब यो क्वेसन हेरेर सबैजनाले थाहा पाइहाल्नुभयो होला होइन। वित्तीय सङ्कटबाट बच्न हामीले चाहिँ बेलैदेखि बचत गर्दै जानुपर्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 41मा ग्लोबल भिलेज भन्ने अवधारणा केसँग सम्बन्धित छ? अप्सन ए सञ्चार र अन्तर्जाल, अप्सन बी गाउँ नगर विकास, अप्सन सी पर्यटन प्रवर्धन र अप्सन डी विश्वव्यापीकरण गरेर चाहिँ अप्सन रहेका छन् होइन। अब ग्लोबल भिलेज भन्ने अवधारणा चाहिँ सञ्चार र अन्तर्जालसँग चाहिँ सम्बन्धित रहेको कुरा भयो होइन। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। क्वेसन नम्बर 42मा तलका मध्ये कुन संस्था विश्वव्यापीकरणसँग सम्बन्धित छैन? Option A WTO, option B IMF, option C World Bank र अप्सन डी सार्क गरेर अप्सन रहेका छन् है। अब यी संस्थाहरूमध्ये चाहिँ विश्वव्यापीकरणसँग सम्बन्धित नभएको संस्था भनेको चाहिँ सार्क हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। बाँकी सबै चाहिँ विश्वव्यापीकरणसँग सम्बन्धित संस्थाहरू भए। क्वेसन नम्बर 43मा छ, नेपालमा बचत बजेट कहिले ल्याइएको थियो? Option A Vikram Samvat 2034, option B Vikram Samvat 2033, option C Vikram Samvat 2036 र अप्सन डी विक्रम सम्वत 2039 गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब नेपालमा बचत बजेट चाहिँ विक्रम सम्वत 2033मा ल्याइएको थियो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालमा बचत बजेट चाहिँ विक्रम सम्वत 2033मा ल्याइएको थियो है। क्वेसन नम्बर 44मा तलका भनाइबारे विचार गर्नुहोस् भनेर भनाइदिएको छ है। एकमा छ निजीकरणले सरकारी नियन्त्रण अझ बलियो बनाउँछ। दुईमा छ सार्वजनिक संस्थानले उपभोक्ता हितको संरक्षण गर्न वस्तु तथा सेवाको मूल्य बढाउनुपर्छ भनेर चाहिँ भनाइरहेका छन्। अप्सन एमा छ एक मात्र ठिक, अप्सन बीमा छ दुई मात्र ठिक, अप्सन सीमा छ दुवै ठिक र अप्सन डीमा छ दुवै गलत गरेर अप्सन रहेका छन् होइन। अब यसको राइट एन्सर भनेको अप्सन ए हो है। यो चाहिँ एक भनाइ मात्रै सही रहेको छ होइन। निजीकरणले सरकारी नियन्त्रण अझ बलियो बनाउँछ, यो ठिक छ। र सार्वजनिक संस्थानले उपभोक्ता हितको संरक्षण गर्न वस्तु तथा सेवाको मूल्य चाहिँ सस्तो राख्नुपर्छ होइन। मूल्य बढाउने होइन, मूल्य चाहिँ सबैले पर्चेस गर्न सक्ने खालको मूल्य तोक्नुपर्छ भन्ने कुरा बुझ्न सकिन्छ है। त्यस्तो भयो भने चाहिँ उपभोक्ता हितको संरक्षण हुन जान्छ होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 45मा छ तलका मध्ये कुन कुराले मानिस सम्मानको पात्र बन्न सक्छ? अप्सन ए इमान्दारी, अप्सन बी उत्तरदायी, अप्सन सी सहनशीलता र दक्षता र अप्सन डी माथिका सबै गरेर चाहिँ अप्सन रहेका छन् है। अब यो तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला होइन। मानिस इमान्दार हुन चाहिँ यी माथिका सबै कुराहरू अर्थात् मानिस चाहिँ सम्मानको पात्र बन्न चाहिँ माथिका सबै कुराहरू चाहिन्छ होइन। यी सबै कुराहरूले गर्दा मानिस चाहिँ सम्मानको पात्र बन्न सक्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। र क्वेसन नम्बर 46 देखि क्वेसन नम्बर 50 सम्म चाहिँ म्याथका क्वेसनहरू रहेका छन् होइन। हजुरहरूले यो प्र्याक्टिस गर्नुहोला, एन्सरसहित मैले राखिदिएको छु है। र यससँगै आज हामीले सेट 4 प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र हिजोको सेट 3 हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला है। अब अर्को भिडियोमा हामी सेट 5 प्र्याक्टिस गर्ने नै छौँ। धन्यवाद, नमस्ते।